It's me. म चाहिँ आज बिहान बिहान उठेर बेड मैले मिलाएको छैन, यस्तो छ मेरो बेडको हालत, अझ मिलाउनु छ, यहाँ यस्तो छ। भान्सा चाहिँ सफा गरेँ। अनि आज चाहिँ मेरो पोचा लाउने पालो थियो कि, अनि यहाँबाट लिएर यत्रो पोचा लाउनु पर्छ, अझ बाहिर पनि छ, पोचा सोचा लगाइवरी गरेर अब म जाँदैछु आफ्नो कोठा चाहिँ मिलाउनुतिर जाँदैछु। अब यो मिलाउन पर्यो, त्यसपछि यो मिलाउन पर्यो, त्यसपछि यहाँ यस्तो छ हालत, यो मिलाउन पर्यो। Let's see guys. यति चाहिँ बनाएँ मैले, अनि यो चाहिँ यति बनाएँ, सकियो मेरो काम। मैले आज माथि अचार हाल्नलाई त्यो राखेको थिएँ, मेरो मुला अनि के भन्छ त्यो के अदुवा सुकाउन पर्यो, सुकाउन राखेको थिएँ, सुक्यो कि सुकेन हेर्न जानु पर्यो। माथि जाँदैछु माथि मुलाहरू हेर्नलाई। यति धेरै पोचा लगाएको मैले, यो टोइलेट बाथरुम सफा गरेँ। के छ त डार्लिङ तिम्रो खबर? जुम्रा कोट्याउँदैछु कि के कोट्याउँदैछु? यतिको चाहिँ सुकेछ, आज दिनभरि सुकाउनु पर्यो। अनि मैले बिहानभरि कपडा यत्रो धोएँ, यो सबै मेरो छोरीको कपडा हो। यो कपडा छ नि, यो कपडा त आज ट्याक्क 3 दिन भइसक्यो, अझ पनि सुकेको छैन। यो 3 दिनपछि सुक्छ यो कपडा। यस्तो छ मेरो दिनचर्या, गाह्रो छ। अनि यो चाहिँ हो हाम्रो घरको माथिबाट देखिने दृश्य, यति राम्रो छ। घाम यस्तो राम्रो छ साथीहरू, हेर्नुहोस्, हेर्नुभयो। उता माथि त्यहाँ देखेछ नि, ओ त्यहाँनिरको चाहिँ रक्षाचौर स्कुल हो। यस्तो दामी छ दृश्य। यहाँ यो के भन्छ अरे, यो के हो त्यो क्या, लौ नामै बिर्सेँ मैले। यो चाहिँ एउटा दाल हो, नाम चाहिँ बिर्सेँ मैले यो। आज चाहिँ म तल घडेरीमा तारबेर गर्न भनेर गएको थिएँ। आज तारबेर गर्न त भ्याइएन। त्यो के भन्छ अरे, पोलहरू लिएर राखेको थिएँ, त्यो पोलहरू गाड्न भनेर गएँ, एक्लै लागेँ। अनि पोलहरू गाडेर पोलहरू गाड्नलाई खाडल बनाउँदैछु। यति गाह्रो भएन आज मलाई त, कुरै नगरौँ।
अर्को तेस्रो पोल अनि चौथो पोल, पाँचौँ पोल। आजको चाहिँ मेरो काम साथीहरू, यो मसला भर्ने मैले उता त्यहाँ पारिबाट बोकेर ल्याएको, ऊ त्यो बन्न लगाएको घरबाट। कति गाह्रो भयो, कति गाह्रो। आज त मलाई बनाइसाधे छैन। आरबी, तिम्रो कपडा पकड्छौ कि तिमीले के गर्छौ? तिम्रो कपडा तिमीले पकड्छौ कि के गर्छौ? अब 3 दिनपछि बल्ल सुके जस्तो भएन तेरो कपडा। आरबी यहाँ आउन।
खसाइदिन्छु।
अब यहाँ आऊ त, कपडा तिमीलाई सुकेछन् कि नै हेर। ल मोजा सुकेछन् तिम्रा, पकड। आज के के गरेको तिमीले स्कुलमा? आरबो आज के के गरियो तिमीले स्कुलमा? सुकेको रहेछ त मल्लको। तिम्रो कपडा सबै सुकेछ, मल्लको कपडा मात्रै सुकेन छ के डार्लिङ।
खाने बेला म तल लगाउने बेला
अब अहिले अब आरबीले मार्न खायो, कसले मार खाला नि?
कसले बेला
अब आरबीले मार्न खायो, कसले मार खाला त?
अब अर्को
अब आरबीले मार खायो,
अब
अब आरबीको गाला बज्यो, अब आरबीको गाला झ्याप झ्याप पनि बज्यो, आरबीको गाला बज्यो। अब
बढेन
बज्यो बज्यो आरबीको गाला बज्यो,
बढेन बढेन।
आरबीको गाला बज्यो। अब आरबीको गाला अब बज्यो। आरबी मलाई चेप्पनको डब्बा देऊ न।
मलाई दिने, मलाई दिन्छु, मलाई आफू दिन्छु, मलाई आफू।
भयो कि पुग्यो, छोड न। अब त्यहाँ नजाऊ न, फेरि अहिले पानी पर्छ तिम्रो कपालमा। आएर मैले चाहिँ यति कपडा धोएँ, आरबीको कपडा थियो, मैले लगाएको कपडाहरू थियो। म आएर यस्तो भएको छु। अनि बिहानको अचार बनाउन भनेर हालेको यस्तो भएछ।
पानी हाल्ने मम्मी।
मुला एक घाम अझै सुकाउनु पर्ने हो कि यो के गर्ने हो आरबी भनिदेऊ त।
मलाई पनि खानु।
खाउनु त नि। के छ त तिम्रो खबर आरबी? के छ नि अनि तिम्रो खबर? कस्तो छ?
मम्मी।
छ? अब मेरो यो कपाल कहिले सुक्छ त? गाह्रो छ मलाई। अहिले अब म यो कपडाहरू धुँदैछु अनि यो अचार हाल्नलाई रेडी पारेको मुला प्लस अदुवा चाहिँ पछि लैजान्छु। आरबी आउनु, मोजा ल्याउ छिटो, आऊ छिटो। त्यो ढोकाले हात च्याप्ला है। त्यो बाटा ल्याउन सक्छौ आरबी तिमीले? बाटा ल्याउँछौ कि नै यो? अँ यो बाटा ल्याउन सक्छौ नि?
ल्याउ, म मोजा लगिदिन्छु नि त, अनि त्यो बाटो ल्याउ नि त पर गएर। ल्याउ मोजा, म पकाइदिन्छु। ल्याउ न, सक्छौ नि? ल्याउ मोजा ल्याउ। त्यहाँ बाल्टीमा नहाल है, चिसो हुन्छ फेरि। आऊ आरबी, आऊ आऊ, ल ल, बिस्तारै बिस्तारै आऊ, छिटो हस्, आऊ बिस्तारै बिस्तारै। यहाँ को छ? के खाँदैछौ त डार्लिङहरू? खुम्मी, मेरो भाइटीबाट त्यो कुचो ल्याउ त नानी। आइपुग्यौँ हामी कोठामा। यो कपडाहरू यता बसाउनु पर्यो। आयो ल, thank you छोरी।
मम्मी।
जा बाहिरबाट त्यो कुचो लिएर आऊ हाम्रो। जाउनु झन् लिएर आऊ। ल हस्, खाइस्यो। कस्तो शरीर थाकेछ मेरो त आज भरै नि। धन्यवाद खुमी दिदीले। ओ अब तिम्रो कपडा राख्नु छ। आरबी यता छ। यो झ्याल खोल्दै भए पनि हुन्थ्यो त आरबी। के छ त, होमवर्क गर्ने हो कि नै? अब पर्छ नि होमवर्क गर्न? म चाहिँ आइपुगेँ। अब नानीको कपडा मिलाएर राख्छु। अनि मेरो काम कति धेरै छ अझ। खाना लगाउनु छु, खाना पकाउनु छु। के पकाउने होला खाना? दाल बिहानको बचेछ, भात लगाइदिन पर्यो। अनि ल साथीहरू, अहिले भेटौँ ल। भात पाक्यो मेरो। योमा चाहिँ बिहानको दाल छ, बिहानको दाल खान्छु। अनि म चाहिँ जानु पर्यो अब माथि लिनलाई अदुवा। अनि मुला ल्याउन जानु पर्यो। हाम्री घरकी एकदम राम्री ज्ञानी नानी आरबी हो, तिमीलाई खाने तले फालै। म माथिबाट मुला लिएर आउँछु, बस त्यतिमा। सनसेट, वा सनसेट होइन, बुर्न लागेको घाम। आजकल पुस माघमा बुर्न लागेको घाम कति प्यारो, कति न्यानो हुन्छ नि त। अनि चाहिँ हाम्रो छतबाट देखिने दृश्य। ऊ चाहिँ बेलुकाको टाइम, यस्तो राम्रो दृश्य। अब के गर्नु हो, त्यो छैन।
यो चाहिँ एक बट्टा अचार भयो, अनि यो चाहिँ ठुलो बट्टाको एक बट्टा भयो अचार, दुई बट्टा भयो। अचार चाहिँ मैले हालिसकेँ साथीहरू। यो चाहिँ अब भोलि घाममा राखिदिनु पर्छ होइन। एन्ड it's me. अब हामीले खाना खानुपर्छ होइन। आरबी गेट अप। के हालेछ आरबी?
बिस्तारो।
उठ न सानो, अब खाना खाने, म खाना हाल्छु।
उठा छुटा।
अनि यता यहाँ खाना खाने ठाउँमा आएर बस नि त। अनि तिमी कहाँ बसिछौ खाना खाने ठाउँमा आएर?
बस्या छु त। बस।
अलि धेरै नाटक नगर है आरबी। आरबी आरबी आरबी, हेर त, नबोलेको हेर त, हेर त। म चाहिँ यहीमा खानु पर्यो आज खाना। डबल भाँडा कसले खर्च गर्छ? यस्तो जाडोमा भाँडा कसले माझोस् होइन? यति फेरि भात बचिहाल्यो। लौ, स्पुन चाहिन्छ तिमीलाई? यो वाला चाहिन्छ कि कुन? यो वाला चाहिन्छ? लौ, मेरो खाना चाहिँ यता छ कि अब खाना खानु पर्यो होइन। बम्की बाम ल खाऊ हस्।
Tata. Mami, biar hana.
गेरा खाने हो? गेरा यहाँ मलाई राखिदेऊ ल।
मलाई
ल साथीहरू, खाना खानु पर्यो।
मलाई पनि देखाइन न।
ल ल, के भन्छौ त? ल तिमीले पनि भन न।
हेलो साथीहरू।
अँ ल खाऊ, खाना खाऊ।
मम्मी।
के बोले यस्तो? ल आजलाई यति नै साथीहरू, अब चुप। आजलाई यति नै साथीहरू, अब चाहिँ हामी सुत्नु पर्यो। Good night, thank you for watching me. अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्दैछ प्लिज कमेन्टमा सल्लाह सुझाव दिनुहोला। Thank you for watching me, bye bye, good night.